पोखराको त ट्रेलर मात्रै हो, फिल्म हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चढिराखेको छ। जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बराल।
नियामक निकायले त्यसलाई सर्टिफाई गर्ने अथवा सर्टिफिकेट दिने, यदि यो छुट्टा छुट्टै भएको भए आज पोखराको यो दुर्घटना हुने थिएन। एयरपोर्टमा चरण भैँसी चरण भएको छ, त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्। त्यो मर्मत गरिराखेको जहाजलाई जबरजस्ती क्यानको महानिर्देशकले खुरुक्क चाहिने पोखरा जाने होइन भने तिमीलाई चाहिँ ब्ल्याक लिस्ट गरिदिन्छु भनेर धम्काए। एउटा हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लुटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहाँ पानी था कम। यही हुनाले यो समस्या उत्पन्न भएको।
जहाँ पनि स्वार्थीहरू घुसेपछि त्यो सरकार समाप्त हुन्छ। अहिले पनि नेपालको सरकारमा स्वार्थीहरू घुसेका छन्। प्रधानमन्त्री र मन्त्री ठिक भएन भने के हुन्छ? के मन्त्रालयहरू सबै स्वायत्त हुन्छ? प्रधानमन्त्री अन्तर्गत होइन। स्वायत्त प्राधिकरण भनेर जुन आएको छ त्यो मिल्दैन। सरकार केही गर्न नसक्ने अनि सिंहदरबार पनि भोलि यसरी नै तपाईहरूले छोड्दै जानुभयो भने देश रहन्छ। अलग अलग सञ्चालन र नियामक फरक हुनुपर्छ भन्ने कुरा यो ठिक होइन।
माननीय प्रेमबहादुर आले।
सम्मान्य सभामुख महोदय, मान्य मन्त्रीज्यूले पेश गरेको विधेयकप्रति समर्थन जनाउँदै फेरि पनि मान्य मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। नियामक निकाय रेगुलेटरी फङ्सन को विषयमा कुरा गर्दा विमानस्थल यसले ठिक पार्ने, विमानस्थल सम्पन्न भएको प्रमाणीकरण गर्ने, जहाजलाई सुरक्षित उडान अनुमति दिने, आइकाउको नीति नियम कानुन कार्यान्वयन गर्ने गराउने, पाइलटहरूको लाइसेन्स अनुमति दिने, विमान दुर्घटना र घटनाहरूको अनुसन्धान गर्ने लगायतका कामहरू सर्भिस प्रोभाइडर फङ्सन हिजो हामीले छलफल गरिसकेका छौँ। आज हामी नियामक निकाय अथवा रेगुलेटरी फङ्सनको छलफलमा छौँ। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दा विमानस्थल ठिक छ छैन, यदि यही काम हिजो हामीले छलफल गरेको हवाई सेवा प्रदायकले एयरपोर्ट निर्माण गर्ने र नियामक निकायले त्यसलाई सर्टिफाई गर्ने अथवा सर्टिफिकेट दिने, यदि यो छुट्टा छुट्टै भएको भए आज पोखराको यो दुर्घटना हुने थिएन। एउटा व्यक्ति दुवै ठाउँको प्रमुख छ, सेवा प्रदायकको पनि छ, यता नियामक निकायको पनि छ। त्यसो भएको हुनाले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँ बाजेको हुनाले नै पोखराको त्यो दुर्दशा भएको छ सम्मान्य सभामुख महोदय। अर्को कुरा जुन यहाँ भनिएको छ जहाजलाई सुरक्षित उडान अनुमति दिने, म सम्झना दिलाउन चाहन्छु 2080 श्रावण 9 गते सौर्य एयरलाइन्सको जहाज 34 दिनदेखि ग्राउन्डेड थियो। त्यो मर्मत गरिराखेको जहाजलाई जबरजस्ती क्यानको महानिर्देशकले खुरुक्क चाहिने पोखरा जाने होइन भने तिमीलाई चाहिँ ब्ल्याक लिस्ट गरिदिन्छु भनेर धम्काए उसलाई त्यहाँबाट धपाउने कामहरू भयो। कम्तीमा जहाजलाई पोखरा मर्मत गर्न जाँदाखेरि कम्तीमा त्यसमा चाहिने 18 जना पेसेन्जर हाल्न मिल्छ कि मिल्दैन? नियामक निकायले हेर्न पर्छ कि पर्दैन? उसले हेरेको छैन। त्यसले गर्दाखेरि यो दुर्घटना भएको छ। त्यति मात्र नभएर 4 वर्षको बच्चालाई समेत त्यहाँ चाहिने पेसेन्जर बनाएर लगिएको छ। कार्गो जहाज बिग्रेको सामानहरू समेत त्यो जहाजमा हालेर लगिएको छ। त्योभन्दा दुर्दशा अरू के हुन सक्छ? त्यसो भएको हुनाले म मान्य मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, जुन चाहिने जहाज दुर्घटना भएको छ कानुनी व्यवस्था अनुसार कम्तीमा पनि जहाज बुक आयोगको सदस्य 15 वर्ष अनुभव हुनुपर्छ। तर त्यहाँ 15 वर्ष अनुभव नभएको मान्छेलाई त्यो चाहिने छानबिनमा राखिएको छ। त्यसो भएको हुनाले यी सबै कुरालाई मध्यनजर गरेर जुन अघि मात्रै अमरेश मान्यजीले भनिसक्नु भएको छ, जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बराल।
एउटा हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लुटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहाँ पानी था कम। यही हुनाले यो समस्या उत्पन्न भएको। र अन्तमा म भन्न चाहन्छु, यहाँ उपस्थित भएका आदरणीय मान्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, भैरवमा एकचोटि हेरौँ न, पोखराको त ट्रेलर मात्रै हो, फिल्म हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरण भएको छ। त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्। अनावश्यक राज्यलाई लोड थप्ने गरी चाहिने जुन एयरपोर्ट चाहिने भार थपिएको छ, 23 अरबको जग्गा चाहिने खरिद गरेर त्यहाँ भ्रष्टाचार गरेको छ। यो पनि म मान्यज्यूलाई अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद, नमस्कार।
सभामुख महोदय, सरकारको एउटा निकायलाई स्वायत्त बनाउनु कसरी उपयुक्त होला? स्वायत्त संस्था त जनताका प्रतिनिधिहरूको संस्था हुन्छ, त्यहाँ विकेन्द्रीकरण हुन्छ। अब सरकार छ, के मन्त्रालयहरू सबै स्वायत्त हुन्छ? प्रधानमन्त्री अन्तर्गत होइन। मन्त्रालय अन्तर्गतको संस्था भनेको मन्त्री अन्तर्गत हुन्छ, त्यो स्वायत्त हुँदैन। स्वायत्त बनाउनुको अर्थ अर्को एउटा सरकार बनाउनु जस्तो हो। त्यसकारण यो विधेयकमा स्वायत्त प्राधिकरण भनेर जुन आएको छ त्यो मिल्दैन। र वायुयान, बैंक, वित्तीय संस्था, शिक्षा, स्वास्थ्य, खाद्यान्नसँग सम्बन्धित काम भनेको सरकारले जिम्मा लिनुपर्छ। आकाशमा उड्ने भन्ने कुरो व्यक्तिलाई जिम्मा दिएर हुन्छ। त्यसकारण सरकार केही गर्न नसक्ने अनि सिंहदरबार पनि भोलि यसरी नै तपाईँहरूले छोड्दै जानुभयो भने देश रहन्छ। त्यसकारण यो मिल्दैन। कुन चिज सरकारले गर्ने, कुन चिज निजी क्षेत्रलाई दिने भन्ने कुरा सरकारले स्पष्ट पार्नुपर्छ। यो संवेदनशील विषयहरू शिक्षा, स्वास्थ्य, यो वायुयान, बैंक, वित्तीय संस्था, खाद्यान्नसँग सम्बन्धित विषय भनेको सरकारको जिम्मामा हुनुपर्छ। सौर्य विमान सेवामा यात्रु नबोक्ने उडान दुर्घटना भयो, केही नागरिक पनि त्यहाँ उडाइएको रहेछ र त्यसको प्रतिवेदन सत्य तथ्य रूपमा सार्वजनिक भएन। भोलि यही घटना दोहोरिनेछ। र वायुयान, वायुसेवा, विमानस्थल दर्ता गर्ने धेरैको जिम्मेवारी हुनुहुन्न। सरकार पनि छ, मन्त्री छ, फेरि यो प्राधिकरण, यसरी एउटै निकायले काम गर्यो भने एकरूपता हुन्छ। यो अलग अलग सञ्चालन र नियामक फरक हुनुपर्छ भन्ने कुरा यो ठिक होइन। मान्छे ठिक हुनुपर्छ, त्यहाँको अधिकारी ठिक हुनुपर्छ। प्रधानमन्त्री र मन्त्री ठिक भएन भने के हुन्छ? नालापानीको लडाइँमा नेपाली किन हार्यो? त्यहाँ त स्वार्थीहरू घुसेकोले हारेको हो नि, त्यो त इतिहास छ नि। जहाँ पनि स्वार्थीहरू घुसेपछि त्यो सरकार समाप्त हुन्छ। अहिले पनि नेपालको सरकारमा स्वार्थीहरू घुसेका छन्। प्रधानमन्त्री मन्त्रीहरूलाई बिचौलियाले घेरा दिएको भनेर त बाहिर आएकै छ नि। त्यो बिचौलियालाई फालिदिनुहोस् न। यो प्राधिकरण जस्तो बनाए पनि, एउटा बनाए पनि राम्रो हुन्छ, 10वटा बनाए पनि हुँदैन बिचौलियाको घेरामा परेपछि। अहिले विमानस्थल कसको कब्जामा छ? त्यो त बाहिर आएकै छ नि, कति त्यहाँ घोटाला हुन्छ भन्ने विषय। सरकार कर्मचारीको तलब खुवाउन ढौढौ भएको अवस्था, अनि यो प्राधिकरण विभिन्न निकायहरू बनाउँदै जानुपर्ने, भएका मान्छेलाई हामीले काम दिन नसक्ने।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
भारतीय वायुसेनामा भारतीय सेना आउँछ त एयरपोर्टमा, यो कसले नियन्त्रण गर्ने? यो प्राधिकरणले नियन्त्रण गर्छ। धन्यवाद।